सम्पूर्णलाई नमस्कार। कालो सुन सकिएर हामी यो पहेँलो सुनतिर लागेका छौँ। यो पहेँलो सुन यस्तो राम्रोसँगले फलेछ, हेर्नुहोस् है। अब हिजो अस्ति पानी र छिन्न बिन्न बनाएको थियो, तराईतिर नि बिजोग बनाएको थियो, तर पहाडी लोकमा चाहिँ यसरी केही पनि बिगारेको छैन। अब लडाउनु चाहिँ लडाएको छ होइन। अनि त्यसै गरेर हाम्रा यहाँ कान्छा बाले धान काट्दै हुनुहुन्छ। ए बा नमस्ते,
नमस्ते बा। धान काटिँदैछ बुढो अवस्थामा।
आजबाट धान काट्नु सुरु हो
आज सुरु हो 2082 सालको।
2022 सालको।
हजुर,
भनेपछि यो धान काटेर तपाईँ यहाँ खला बनाउनुहुन्छ,
यहाँ खला बनाउँछु,
अनि एकैचोटि झार्ने कि यो धान काटेर सुकाउनुहुन्छ 4-5 दिन?
4-5 दिन सुकाउँछु अनि झार्छु।
4-5 दिन सुकाएर झार्नुहुन्छ होइन।
हजुर,
कति मुरी फल्छ यहाँ?
यो खलामा 16 मुरी फल्छ, तल 22 मुरी फल्छ,
आम्मा,
एउटामा 23 मुरी आउँछ।
होइन यही भेगमा 16 मुरी
यसमा
यसमा फलेको त हो नि। उहाँ तल पनि 22 मुरी, 23 मुरी।
23 मुरी हुन्थ्यो, अब अहिले कहिले कति हुन्छ।
ए लौ जा त, होइन तपाईँको खेत त खतरा फल्दो रहेछ नि, डेन्जर फल्ने यो। ल साथीहरू, अब आजबाट चाहिँ धान काट्दै हुनुहुन्छ उहाँले होइन, तपाईँतिर पनि काट्दै हुनुहुन्छ ल। अब अहिले पनि धान काटेन भने आकाशको हालत यस्तो छ होइन, कतिखेर पानी पर्छ भन्ने थाहा छैन।
यो पनि हामीलाई भिजाउँछ कि भनेर ठुलो तरासमा छौँ।
अब यो पनि भिजा ठुलो तर्फमा छ भन्दै हुनुहुन्छ। त्यही भएर अब यहाँको किसानहरूले धान काट्नु हाराहारी तयारीमा छ, कतिपय खलाहरू बनाउँदैछ र सुरु भइसकेको छ आज यहाँबाट। अनि बाबु यो कतिमा काटिसकिन्छ?
यो जन पुग्यो भने यहाँ 12 जना लाग्छ
यहाँ 12 जना लाग्छ बिहानको,
बिहानको। दिउँसो हो भने त 7 जना 8 जनाले सक्छ।
7 जना 8 जना,
तल 20 जना लाग्छ बिहान काट्दा।
तल 20 जना।
हजुर,
एक दिनमा काटिसक्छ
एक दिन बिहानमा सकिन्छ तलको।
तलको? यहाँ पनि सकिन्छ होला नि
कर्म फेरि जन भेला गरेर।
जन भेला गएर। एहे लौ ल साथीहरू, जस्तो जस्तो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद।